यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको कक्षामा। म हुँ निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 9 को पाठ 16 मा रहेको राजेन्द्र विमलद्वारा रचित बन्धनबाट मुक्ति कथा लिएर आएको छु। आजको कक्षामा हामी यो कथालाई सस्वर वाचन गर्नेछौँ। कथा वाचन कसरी गर्नुपर्छ, गति यति मिलाएर कथाको भाव अनुसार हामीले कसरी पढ्नुपर्छ भन्ने कुरा आजको कक्षाबाट हामी सिक्छौँ। तयार हुनुहुन्छ? सुरु गरौँ है त आजको कक्षा। कथाको शीर्षक छ बन्धनबाट मुक्ति। यसका लेखक हुन् राजेन्द्र विमल। मास्टर चुवालाल बर्दिवास हाई स्कुलका गणित विषयका शिक्षक थिए। ट्युसनको कमाइले नै 3 छोरालाई पढाउन भ्याए। छोराहरू पढाइमा राम्रा पनि थिए। दुईजनाले दूतावासबाट छात्रवृत्ति पाएका थिए। कान्छो कुसङ्गतमा लागि कुलतको शिकार भएको थियो। रक्सी, जाँड तथा गाँजाको सेवन र झगडालु स्वभाव केही छुटेका थिएनन्। चुवालाल 61 वर्षमा विधुर भए। पत्नी अनेकौं रोगबाट पीडित थिइन्। दम, उच्च रक्तचाप, मुटुको व्यथा अनेक थरी। बेलैमा राम्ररी उपचार गराएको भए निदान हुन सक्थ्यो, तर उपचार हुन सकेन। इष्टमित्र, शुभेच्छुक, छरछिमेक, नातेदार सबैले सम्झाए, यो ईश्वरको इच्छा हो, यो मृत्युको नियम हो। पति पत्नी सँगै जान त सबै चाहन्छन्, तर एउटाले बिजोग बेहोर्नै पर्छ। तीन तीनजना छोरा बुहारी, नाति नातिनाले घरभरि भराउँछ। मास्टरले चित्त बुझाउन खोजे, तर उनको चित्त बुझेन। बुढीको मृत शरीर जलाउने समय बित्दै थियो। कान्छो कता लडेको थियो थाहै भएन। अन्त्यमा बुढा स्वयंले श्रीमतीको क्रिया गरे। क्रियापुत्रीको स्याहारदेखि शुद्ध शान्तिसम्म गरिने सबै व्यवस्थापनको जिम्मा मास्टरका प्रिय शिष्यहरूले लिएका थिए। आमा मरेको समाचार सुनेर जेठा डाक्टर सूर्यनाथ बेलायतबाट सपरिवार आयो। माइलो इन्जिनियर चन्द्रनाथ पनि आइपुग्यो। कान्छा तारानाथ ठेकेदार हुन्, घरै बस्थ्यो। बुढाको भित्री मनमा महापात्रलाई राम्रोसँग पञ्चदान कर्म गरौँ भन्ने थियो। उनले छोराहरूका अगाडि यस्तो विचार प्रकट गरे। छोराहरूलाई बोलाएर भने, तिमीहरूका लागि आमाले आफ्नो सबै सुख त्यागिदिइन्। उनै आमाको आशीर्वादले तिमीहरू ठुल्ठुला पदमा छौ। उनको मृत्युपछिको काम मिलेर गर्यौ भने आशीर्वाद पाउँछौ बाबु। दिनको 4 पटक छोरा बुहारी सम्मिलित गोष्ठी गरे। उनीहरूमा खस्याखुसुक चल्न थाल्यो। कमाएर बुढाले के गरे? मरेकी बुढीका लागि काठको पलङ मात्र किन? सुनकै पलङ, सुनका गहना, सुनका जुत्ता, छाता सबै दान गरून्। बुढाका कानमा पनि यस्ता शब्द पर्थे, तर उनी निर्जीव बनेर कुशासनमा बसिरहन्थे। लाचार भई छोरा बुहारीतिर याचक भावले हेर्थे। आखिरमा स्टिलका एक दुई थाल, गिलास, सस्तो छाता र तन्नाभन्दा दानका लागि केही आएन। बाँचुन्जेलसम्म त राम्रो उपचार र हेरचाह नपाएको भन्दै दानका लागि जे सामान आए त्यसमा पनि बुढाले चित्त बुझाए। एकादशीभन्दा एक दिन पहिले बुढाले फेरि छोराहरूलाई बोलाउने हिम्मत गरे। बाबुहरू, मेरो सञ्चय कोषमा 3 लाख रकम जम्मा थियो। नातिहरूको मुण्डन वर्तमानमा 2 लाख खर्च गरे। 1 लाख जति बैङ्कमा जम्मा होला। चेकबाट भुक्तानी ल्याउनु र आमाको श्राद्ध राम्रोसँग सम्पन्न गर्नु। बुढाको यस कुराबाट सबैले राहतको अनुभव गरे। नभई नहुने कर्ममा केही पैसा लगाउने र बाँकी पैसाले आफ्ना कामका लागि छुट्टिनुभन्दा अघिल्लो रात भोज गर्ने निर्णय गरे। शुद्ध शान्तिका दिन बुढाले छोराहरूलाई भने, अब त म एक्लो भएँ, तिमीहरूकी आमाले मलाई टोरो पारेर गइन्। अब मेरा बारेमा केही सोचेका छौ? प्रश्नले सबै स्तब्ध भए। दायित्वको गुरुता बोधले होइन, असमयको रागले। जेठाले मौन भङ्ग गर्यो, यो भनेको के नि बा? त्यही भनेको बाबु, म त साह्रै असहाय भएँ। जग्गा जमिन पनि छैन, सञ्चय कोष पनि छैन, केही ऋण पनि बाँकी छ। अनि पेन्सन? माइलोको स्वरमा रुखोपनको मात्रा बढी थियो। बुढाले स्याहाँ स्याहाँ गर्न थाले, तिम्री आमा छँदा जसरी पनि भात छड्काइहाल्थिन्। कान्छाको ताल यस्तै छ, दिन दिनभरि भोकै राखिदिन्छ। पेन्सन जति कान्छालाई दिएँ, तर सबै पेन्सन दिए पनि त्यसले पुगेन भन्छ। म कहाँबाट यस बुढालाई पाल्न सक्छु? दुनियाँले मार्साब भनेर ढोग्छ। यो मार्साबले मलाई जे अन्याय गरे मैलाई थाहा छ। गाँजाको सुरमा कान्छो बरबरायो। बाबुआमाले आफूलाई कहिले मिठो खान र राम्रो लाउन नदिएको, स्कुलको फिस तिर्न र किताब किन्न पनि धौधौ परेको जस्ता बयान गर्दा गर्दै कान्छो थचक्क बस्यो। टाउकामा हात राखेर रुन थाल्यो।
बुढी आमा बाँचुन्जेल परदेशी छोराहरूले उनको अवस्थाबारे सोध्ने फुर्सद पाएनन्, आवश्यकता ठानेनन्। उनलाई कसैले निस्तो भातसम्म पनि अगाउन्जेल खान दिएन। कमजोर हुँदाहुँदै बुढी थला परिन्। मोतियाबिन्दुले गर्दा देख्न नसक्दा राति बुहारीलाई बोलाउँथिन्। बुहारी एकछिन त निदाएको स्वाङ पारी टार्न खोज्थे, फेरि सराप्तै फतफताउँदै उठ्थे। निर्जीव ढुङ्गालाई उचाले झैँ उचाल्थे, नाक थुनेर शौचालयसम्म लान्थे र फेरि ओछ्यानमा थचारेर फर्किन्थे। बुढाले सबै कुरा सम्झे। आज शुद्ध शान्तिको भोज छ। भोज सुरु भइसकेको छ। बासमती चामलको भात, रहरको दाल, घिउ, पापड, तिलको अचार, तित्रीको चटनी, 3-4 किसिमका तरकारी, पकौडा, दही आदि सबै व्यञ्जनका सुगन्ध हावामा फैलिएका छन्। नातागोताका मानिसहरूले घर भरिएको थियो। साना केटाकेटीदेखि सबै आफ्ना किसिमले रमाइरहेका थिए। बुढालाई भने कसैले वास्ता गरेनन्। भोकले सहन नसकेपछि बुढाले एउटा युवकलाई केही खान दिन भने। माइलो छोरो यो हेर्दै थियो। माइलाले हकारेर बोल्यो, यो के गर्नुभएको बा? एकछिन तपाईँ भोक सहेर बस्न सक्नुहुन्न? निम्तारुहरूले खानै खाएका छैनन्, यहाँ तपाईँका आत्मा ज्वाला दन्किन थाल्यो। डाक्टर र इन्जिनियरका बाबुले यसरी हात जोडेको देखेर युवक चनक्क रिसायो। बुढाले भने, हो बाबु, बच्चा छँदा एकछिन दुध खान नपाएर तरुँदा मेरो मुटु चिरिन्थ्यो। आज मैले मुख फोरेर खान मागे, तेरो इज्जतै गयो। म बस्छु बा, सहेर बस्न सक्छु। कोठा बाहिर आँगनका पाहुनाहरूसँग अट्टाहास गरेको सुनेर बुढाको मन फेरि चिरियो। यिनीहरूलाई आमा मरेकोमा केही पछुतो छैन, मानौ आमाको मृत्यु होइन, छोराको जन्म भएको छ। बुढाको संसार अँध्यारो भयो। उनलाई भोज खानेहरूसँग पनि रिस उठ्न थाल्यो। बुढाको आत्मा रोइरहेको थियो। मनले यो प्रश्न पनि गर्थ्यो, आखिर छोराहरूले भोजको यस्तो भव्य आयोजना कसरी गरेका होलान्? मात्र 1 लाखले त पुगेन होला। उनको वात्सल्य फेरि छचल्किन्थ्यो। पछि थाहा भयो, यस आयोजनाको थप खर्च उनैका पूर्व शिष्यहरूले गरेका रहेछन्। काम सकियो, सबै आफ्ना काममा फर्किए। डाक्टर बेलायततिर लाग्यो, इन्जिनियर इन्दौर फर्कियो। गजडी कान्छो आफ्नै पुरानै रङ्गढङ्गमा मस्त थियो। मास्टर चुवालाल एक्लो भए। यस्तो एक्लोपनको अनुभूति उनलाई आमा पिता पनि भएको थिएन। मास्टर आफ्नो कोठामा कि त न्यास्रिँदै धुमधुम्ती बसेका हुन्थे, कि त भोक खप्न नसकी घोप्टो परी सुतिरहेका हुन्थे। तिर्खाले घाँटी सुक्दा पनि भान्सा कोठामा गई पानी खाने पनि हिम्मत हुँदैन थियो। बिहानको नित्य कर्म सकिएपछि जवानीका दिनमा श्रीमतीले ल्याउने गरेको तातो चिया सम्झी आँसु झार्थे। उनलाई कहिले ज्वरो आएको हुन्थ्यो, कहिले ढाड त कहिले टाउको दुखेको हुन्थ्यो। दसैँमा माइलाको परिवार आउँदा घरमा बुढालाई लिएर फेरि महाभारत मचियो। बाबु बाँकी दुईजना दाजुभाइको पनि भएका हुनाले बाबुले आर्जेको सम्पत्तिमा मात्र होइन, बाबुको स्याहार सुसार गर्ने समयमा पनि भागबन्डा लगाउने प्रस्ताव कान्छाले राख्यो। यो प्रस्ताव सुन्न साथ आफूहरू टुरमा बाहिर जानुपर्ने नियो गरी भोलिपल्टै माइलाले सपरिवार कुलेलम ठोक्यो। चुवालाललाई सब थाहा भयो। उनले कान्छालाई बोलाएर आफूलाई कुनै वृद्धाश्रममा हाल्दिन अनुरोध गरे, तर उसले वास्ता नै गरेन। बुढाको दुर्गति झन् बढ्दै गयो। बुढा सबैले खाना खाएको हेरिरहन्थे। उसलाई खाना थोरै मात्र दिइन्थ्यो। बुहारीको भनाइ थियो, बुढाले धेरै खाए भने अपाच्य भई लत्ता कपडा, तन्ना तकिया फोहोर पार्न सक्छन्। बुढा श्रीमतीको फोटो अगाडि हात जोडेर उभिन्थे र आफ्नो मनको बह पोख्थे। एक दिन थप खाना माग्दा छोराले अप्रत्याशित रूपमा उनको गालामा एक चड्कन बजाइदियो। त्यस रात बुढाले आफ्नो बगली छामे। कन्दनीमा श्रीमतीको अन्तिम निशानी थियो सुनको शिरफुल। यस गहनाले दुवैको विवाहको सुमधुर स्मृति आफूभित्र जोगाएको थियो। बुढाले बिस्तारै गहना निकाले र धेरै बेरसम्म ओल्टाई पल्टाई हेरे। एका बिहानै सकि नसकी हिँडेर बुढा राजमार्गको छेउमा आएर उभिए। बस आयो, चढे। कन्डक्टरले पैसा माग्यो। 40 वर्ष पुरानो नारीगढी फुकालेर दिए। कन्डक्टर एकछिन अकमक्क पर्यो, फेरि दङ्ग पर्दै अगाडि बढ्यो। नारायणघाट आई कुनै बेला श्रीमतीले राख्न दिएको त्यही शिरफुल बेचे। त्यहाँबाट उनी सिधै देवघाट गएर सन्यास वरण गरे र सन्यासी परिधान ग्रहण गरे। देवघाट घुम्न जाँदा उहाँसँग मेरो भेट भयो। उहाँ अब अशक्त र विवश देखिनु हुँदैन थियो। हार्मोनियम बजाई मिठो स्वरमा भजन गाइरहनु भएको थियो। उहाँको मधुर स्वर र भजनका हृदयस्पर्शी शब्दहरूले म सम्मोहित भएँ। वरिपरि वृत्ताकार बसेका उहाँका शिष्यहरूको जमात थियो। थाहा पाएँ उहाँ त्यहाँ मधुरानन्दको नाउँले प्रसिद्ध हुनुहुँदो रहेछ।
प्रवचन गर्नुहुन्छ, भजन रच्नुहुन्छ र गाउनुहुन्छ। मलाई देखेर उहाँले मलाई नजाने सङ्केत गर्नुभयो र सबै गइसकेपछि मैले हालखबर सोद्धा उहाँले भन्नुभयो, भाइ म खहरेले बगाएर ल्याई बगरमा फालिएको बग्रेठो थिएँ, तिमीलाई देखेर मैले आफ्नो जन्मस्थान सम्झेँ। तिमीले यहाँ देखेका सबै भक्त मेरा सन्तान हुन्। तिमीले हृदयमा अटाउन सक्ने जति तिम्रा आफन्त हुन्। संसारलाई माया लुटाऊ, संसार तिम्रै हो। यस सत्यको बोध मलाई यहीँ आएर भयो। अब म यो संसारको बन्धनबाट मुक्त भएको छु। कथा सकियो। यो कथा मैले सरसर्ती वाचन गरेँ र कथा वाचन गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के हो भने कथामा कस्तो भाव व्यक्त भएको छ, कथामा दिइएका संवादहरूलाई पनि हामीले सहज शैलीमा संवादात्मक रूपमा नै अभिव्यक्त गर्न सक्नुपर्छ। पाठ पढ्नु भनेको सरसर्ती शब्दहरू पढिदिनु मात्रै पनि होइन, त्यहाँ भएको अर्थलाई, त्यसको भावलाई बोध गरेर त्यही अनुसार वाचन गर्न सकियो भने वाचन कला उत्कृष्ट बन्न सक्छ। अब तपाईहरूले पनि कथा वाचन गर्ने अभ्यास गर्नुहोला। तपाईलाई गृह कार्य यही कथा र तपाईको पुस्तकको पहिलो पाठमा रहेको अनारको बोट कथा सस्वर वाचन गर्ने अभ्यास गर्नुहोस् र वाचन गर्दा आफ्ना अगाडि श्रोता राख्न नबिर्सिनुहोला। आफ्ना साथीभाइ अथवा परिवारका सदस्य कसैलाई राखेर, आफ्नै कक्षाका साथीहरूलाई राखेर तपाईले वाचन गरेर सुनाउन सक्नुहुन्छ र कहाँ कहाँ के के सुधार गर्नुपर्ने छन् ती कुरामा पुनः सुधार गरेर वाचन गर्नुहोला। कथा वाचन गर्ने क्षमता यदि तपाईमा छ भने त्यो तपाईको व्यक्तित्व विकासको एउटा पाटो बन्न सक्छ। त्यसकारणले कथा वाचन गर्ने मैले जुन गृहकार्य दिएँ, यी दुईवटा कथा यिनीहरूलाई राम्रोसँग वाचन गर्नुहोला र अन्य पत्र पत्रिका, कथाका पुस्तक आदिबाट खोजेर पनि तपाईले दिनदिनै कथा वाचन गर्ने अभ्यास गर्न सक्नुहुन्छ। तपाईलाई मैले गृहकार्य पनि दिएँ र आज हामीले के सिक्यौँ त? कथा कसरी वाचन गर्नुपर्छ भन्ने कुरा सिक्यौँ। र हामीलाई कुनै सल्लाह सुझाव छन् भने इमेल लेख्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। अब हाम्रो भेट अर्को कक्षामा हुनेछ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त।